नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर रमेश ढुङ्गेलसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदम ठिक छ मलाई।
आरामै हुनुहुन्छ? अब यो आजकै घटनाबाट सुरु गरौँ कुराकानी।
हजुर,
सरकार जसले काम गरेर देखाउनु पर्ने हो र जसको धरातल पनि बलियो छ र सङ्ख्याको हिसाबले पनि 2/3 अवस्था छ, त्यो सरकार चलाउने पार्टी जागरण ल्याउनु पर्यो र सरकारको कामको विज्ञापन गर्नु पर्यो भनेर सडकमा पुग्ने अवस्था र त्यही कार्यक्रमलाई प्रधानमन्त्रीले पनि सम्बोधन गर्नुपर्ने अवस्था, अर्थात् ठ्याक्कै एउटै शब्दमा भन्दा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध एमाले अध्यक्ष केपी शर्मा ओलीको यो जुन दृश्य देखियो, यसलाई हजुरले कसरी टिप्पणी गर्नुहुन्छ?
हो हो। यो नौलो प्रयोग देखियो अब यो हाम्रो नेपालको इतिहासमा, त्यस्तो पहिले भएको थिएन। अब फेरि के पनि भयो भने त्यसको नतिजा चाहिँ आजको जुन त्यो भेला भयो, मलाई लाग्छ त्यसको रिपोर्ट अहिलेको चाहिँ नि म्याच्योर रिपोर्ट त भएको छैन, तैपनि त्यो चाहिँ के भने एक्सपेक्टेड भन्दा चाहिँ नि लेस उपस्थिति छ, अचम्म भयो।
एक्ज्याक्टली। हो।
अब यो अहिले इमेच्योर्ड अवस्थामा छ यसको विश्लेषण गर्नलाई, तर यो चाहिँ के भने अब ओली चाहिँ अरू मान्छेहरूभन्दा फरक देखाउनुहुन्छ कहिलेकाहीँ, होइन, कहिलेकाहीँ विवादमा पनि पर्नुहुन्छ। त्यही भन्नाले अब यो चाहिँ त्यहाँ म ठुलो मास आउला अनि म चाहिँ मोटिभेट गरौँला भन्ने उहाँको थियो होला सायद, तर त्यो त त्यहाँ पनि फेल भयो जस्तो देखिन्छ।
सायद।
किनभने त्यो चाहिँ एकदमै त्यो एक्सपेक्टेड भन्दा सानो मास त्यहाँ चाहिँ भयो। अब त्यस्तो पब्लिक ठाउँमा त्यसरी गर्ने पनि चलन थिएन त्यस्तो पोलिटिकल चाहिँ, अब अलिकति जबरजस्ती गर्ने भए चाहिँ त्यो थियो। अब त्यस हुनाले यो एउटा कुरा त्यो, अनि अर्को चाहिँ नि अब पार्टीहरूमा त्यहाँ कम्पिटिसन छ, आफ्नो स्ट्रेन्थ देखाउन पनि होला, त्यो त उतार चढाव भइरहन्छ आन्तरिक रूपमा काङ्ग्रेससँग मिले पनि। अब काङ्ग्रेसका सभापतिले चाहिँ नि अहिलेसम्म डगमगा छैन, त्यहाँ दिइरहेकै छ उहाँलाई समर्थन, त्यो समर्थन झिक्यादिन त गभर्मेन्ट
होइन, यसको अर्को पाटोबाट हेर्दा एमाले तर्साउन खोजेको विपक्षी कि काङ्ग्रेस त?
हो। त्यसो हुनाले काङ्ग्रेसलाई पनि देखाउनलाई अलिकति खोजेको जस्तो त्यो आन्तरिक के के भएको छ त्यो अब हामीलाई थाहा छैन। त्यो हामीले बाहिरबाट हेर्दा जुन रूपमा चाहिँ अब एउटा सरकार त अब मुस्किलले नै बनेका हुन् नि यिनीहरू, अब किनभने त्यो एलायन्स चाहिँ नि बाध्यात्मक एलायन्सै हुन्।
हो हो हो
तैपनि म के भन्छु भने पहिले पनि भन्थेँ, अहिले पनि हो, त्यो एलायन्स नेपाली काङ्ग्रेसको माओवादीसँग भन्दा अलि युजुअल चाहिँ नि एमालेसँगै नै हुनुपर्ने नै थियो, भएको छ अहिले। तर त्यहाँ कम्पिटिसन छ नि त, समस्या छ, तानातान यताउता उतार चढाव हुन्छ।
छ।
त्यसो हुनाले त्यस्तोमा गर्छन्। म एउटा इतिहासको विद्यार्थी पनि भएको हुनाले अङ्ग्रेजसँग चाहिँ सम्बन्ध भइरहेको बेला जङ्गबहादुरले आफ्नो स्ट्रेन्थ देखाउन तराईमा चाहिँ नि ए त्यो चाहिँ फौजहरू सबै जम्मा गरेर भयो फर्का लगेका, अनि त्यो उहाँबाट चाहिँ नि बेलायतको चाहिँ नि प्रिन्स आएको बेला त्यो पुरा त्यो एउटा तमासा देखाएर चाहिँ नि आफ्नो स्ट्रेन्थ हामी पनि कम छैनौँ भन्ने देखाउँथ्यो। त्यस्तै खालको यहाँ एउटा होइन एमालेको चाहिँ नि एउटा आधार कस्तो छ पब्लिकमा भन्ने विचार गरेर हामी चाहिँ नि लास्टिङ त्यो एलायन्स रहनुपर्छ भन्ने काङ्ग्रेसलाई देखाउन पनि खोजेको होला।
अब यो एउटा उखान छ नि सर, ठ्याक्कै अब अलि लैङ्गिक विभेद हुन्छ, त्यसलाई ठ्याक्कै उच्चारण त नगरौँ होइन, लैङ्गिक शब्द भएको कसलाई देखाएर कसलाई तर्साउने अथवा कसलाई थर्काएर कसलाई तर्साउने।
किनभने हो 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 त्यो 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 त्यस्तो खालको छ। तर त्यो प्रयोग गर्नुमा त अब ओली त माहिर हो नि, यो त नयाँ घटना भयो, तर त्यस्तो अनेक थरी त गर्नुहुन्छ नि उहाँ त।
तर त्यसो भन्दै गर्दा नि यसको त एउटा अर्को प्रश्न के जन्मियो भने सरकारले आफूले अराजकता अन्त्य गर्न सकिन रहेछ सरकारकै रूपमा भन्ने कन्फिडेन्ट चाहिँ अथवा त्यो देखिएन रहेछ भनेर त भन्न सकियो नि त यसले त, त्यो भाष्य बनायो नि त यसले त होइन?
हो, त्यो त देखियो, त्यो त देखियो, त्यो त प्रमाणितै भयो। अब यहाँ त त्यो कन्ट्रोल अथवा गभर्मेन्टको चाहिँ नि साउन्ड रेनिङ भन्छ अङ्ग्रेजीमा, शासन कुशल प्रशासकको दृष्टिकोणले हेर्दा त ती कमजोरीहरू त छन् यहाँ, एकदमै त्यो सर्फेसै भइरहेछ नि त्यो कमजोरीहरू। अनि त्यो सँगसँगै के छ भने अब सरकार ढल्ने पो हो कि, इन्डियाले त्यो कुरा त ल्याउनु होला तपाईँहरूले, इन्डियाले बोलाइदिएन भन्ने खालका कुराहरू।
होइन, उहाँले भन्नु पनि भयो नि आज, होइन? कहाँ राष्ट्रिय कुन बडापत्रमा, महासङ्घको बडापत्रमा लेखा छ, कुन संस्कृतिको त्यो वेदहरूमा लेखा छ कि होइन, त्यो कहाँ छ भनेर उहाँले सार्वजनिक अभिव्यक्ति नै दिनुभयो।
हो हो, त्यहाँ उता जानुपर्ने कुरा।
चिनमा जाने कुरालाई यो कायरहरूको काम हो, चिनमा जान लाग्यो भनेर उहाँले दिनुभयो प्रष्टीकरण कि
हो हो हो। तर हाम्रो व्यवहारमा त फरक थियो नि त पहिलेदेखि, हामी त परम्परा चाहिँ त्यस्तो बसाइएको थियो।
परम्परा त थियो।
त्यसो हुनाले मान्छेले क्वेसन उठाउने मान्छेले बेकारको क्वेसन उठायो भन्न त पाएन त। प्रचण्ड आफैले त त्यो क्वेसन उठाउनु भनेको राष्ट्रियताको दृष्टिकोणबाट म त क्रिटिकल छु। हेर्नुहोस्, किन क्रिटिकल छु भने डबल दुई दुई पटक चाहिँ प्रधानमन्त्री हुने, जहिले पनि सत्तामा जसरी पनि धेरै लामो समय बसिरहने, त्यो तिनै पटक प्रधानमन्त्री हुने।
तिनै पटक
अब त्यसपछि फेरि अहिले चाहिँ चाइना कार्डको कुरा गरेर अरूले, हामीले भन्दा त ठिक छ बरु, हामीले चाहिँ हो ओलीले चाइना कार्ड प्रयोग गर्ने हो कि भनेर पत्रकारहरूले भन्लान्, हामी विश्लेषण गर्नेहरूले भनौँला, त्यो चाहिँ बरु होला। तर प्रचण्ड नै फ्रन्ट लाइनमा आएर अनि चाहिँ नि अब चाइना कार्ड भयो भने भारतले के गर्छ हेरौँला भने जस्तो भयो भने त राष्ट्रियताको दृष्टिकोणबाट त उहाँको विक देखिनु भयो नि। त्यस्तो त गर्न मलाई चाहिँ त्यो चाहिँ त्यति ठिक लाग्दैन। त्यो आयो र त्यो एकताली अलिकति कडै आएको थियो नि त प्रचण्डको त।
आएको
तर अब ओलीले चाइना कार्ड पनि खेल्न लागेको हो कि भनेर पत्रकारहरूले भन्नु, विश्लेषण गर्नेहरूले भन्नु, त्यो चाहिँ नि पहिलेको जुन एउटा बसेको छ परम्परा, त्यो बसेको हिसाबबाट चाहिँ नि अब अथवा इन्डियाले वास्ता गरेन कि ओलीलाई।
टेन्डेन्सी छ। होइन सर, यहाँनिर ठ्याक्कै नि अब यो विषय यही आजकै घटनासँग जोडिने भएर मैले यो जोडिहालेँ, यो विषय म अझै उठाउँथेँ। दुईवटा कुरा देख्यो, एउटा यतिका सरकार गठन गरेको यतिको महिना भइसक्यो र त्यो पनि दुई तिहाईको सरकार, दुइटै छिमेकीले नबोलाउँदा दुइटै छिमेकीले मान्यता नदिएको हो कि भन्ने एउटा डर त रहने नै भयो।
हो हो
त्यसमा कम्तीमा एउटा छिमेकीमा जानुपर्ने कुरा भयो।
हो
जस्तो आज कार्डको कुरा गर्ने हो भने त हिजोका दिनमा चाहिँ भारतमा जाने प्रधानमन्त्रीको हालत के भयो त, त्यहाँबाट सुरु भएर उनीहरूको खेला के भयो त, ती त चस्मजित गवाहहरू छन् नि त, होइन?
हो हो हो, त्यो पक्का पक्का
यो मानेमा त्यही विषयलाई लिएर ओली चाहिँ एउटा सार्वजनिक सभामा प्रतिक्रियात्मक देखिनुलाई चाहिँ त्यसलाई डरै भन्ने त्यसो भए कि के?
हो। अब अलिकति त हो, तर मैले अघि भने नि त्यो सार्वजनिक सभामा आउँदा चाहिँ त्यो मास ठुलो हुन्छ, मेरो चाहिँ नि बाक पटुता छ, त्यसमा चाहिँ नि स्वाट्टै मान्छेलाई फेर फर्काउन सकिन्छ, ठुलो एउटा चाहिँ नि भन्ने उहाँको चाहिँ नि अभिलाषा अथवा चाहिँ नि के भने विश्वास भए जस्तो देखिन्छ, म चाहिँ त्यसरी भन्छु। तर त्यो फेल खायो, त्यो चाहिँ अब किनभने मासै आएन त्यत्रो, त्यो चाहिँ नि विशेष आफ्नो चाहिँ नि बाक त्यो चतुरता मात्र होइन, स्किलले त्यो मासलाई मोटिभेट गर्ने त्यो चाहिँ गर्ने मौकाको रूपमा हेरेको जुन छ, हेरेको जस्तो देखिन्छ, त्यो मेरो विश्लेषणमा त्यो हेर्न खोजेको पनि हो एउटा।
पुरा भएन।
अनि अर्को चाहिँ नि त्यो मासमा कन्भिन्स गराउन सक्यो भने अब एलायन्सको पार्टनरलाई पनि साइजमा ल्याउन सक्ने, बार्गेनका पोइन्टहरू बढी हुन सक्ने, यस्तो व्याख्या यस्तो विश्लेषण त्यहाँ भए जस्तो छ।
ल्याउन सक्यो।
तर त्यो फेल भयो किनभने मासै आएन।
तर ट्याक्टिकल्ली हेर्ने हो भने नि सर, जस्तो यसमा अर्को कुरा पनि देखियो, जस्तो उनीहरूले त हामी अलिक कमजोर छौँ भनेर हिजै स्वीकारे, अस्तिका दिनसम्म 1 लाख भन्थे, हिजो 50,000को कुरा आयो होइन?
हो हो आइसकेको थियो, हो
त्यसपछि भ्रिकुटी मण्डपको कार्यक्रम विभिन्न कारण देखाएर एउटा सानो स्पेसमा सारे।
साह्रै हो
अर्को कुरा त संयोजक नै अहिले कम्बोडिया गएको अवस्था छ, भनेपछि यो कार्यक्रमलाई उनीहरूले के महत्त्व दिएनन्, के अपेक्षित हुँदैन भनेर स्वीकारे, कसरी हेर्ने?
हो हो। अब यो अपेक्षित नहुने देखेर यी कुराहरू भएको जस्तो लाग्छ मलाई। त उहाँलाई चाहिँ नि एक्सपेक्टेसन के थियो भने विशाल मास आउँछ अनि पार्टनर एलायन्सको पार्टनरलाई पनि देखाउन पाइयो आफ्नो, अनि त्यसपछि यी सबै कुरा ब्यालेन्सिङ हुन्छ भन्ने सोच भएको त्यो फेल भयो। अनि त्यो फेल हुने लक्षणहरू अलिअलि देखा पर्न थाल्यो अलिक पछि, तर पहिले कार्यक्रम बनिसक्यो, त्यस कारणले त्यस्तो भयो जस्तो मलाई लाग्छ। तर यो चाहिँ अब यसको उहाँहरूले केही स्पष्टीकरण दिनु होला, यो त ठुलै कुरा भयो नि त, त्यत्रो आयोजना गर्ने अनि त्यो त धवास दिएर केही पनि दुईजना चाहिँ ढोलक बजाउँदै आए जस्तो खालको कुरा भएको छ त्यहाँ अहिले। अब यो चाहिँ त अब रुलिङ पार्टिजको अब प्रधानमन्त्री जसले बनायो त्यो भित्रभित्री त्यो प्रधानमन्त्रीको पार्टीको कुरा हो नि त त्यो त।
प्रश्न त काङ्ग्रेसको पनि होला फेरि।
काङ्ग्रेसको पनि छ त्यो। अब त्यसो हुनाले यो चाहिँ अब यो कमजोरी जस्तो देखिन्छ अहिले, अब कमजोरी भए जस्तो छ यो आयोजना। मान्छेहरूलाई फ्रस्ट्रेसन भयो कि अथवा भित्रभित्र के खेल खेलिएको यो अहिले विश्लेषण गर्नलाई अलि म्याच्योर्ड स्थिति आइसकेको देखिँदैन। भोलिसम्म
विपक्षीमा चाहिँ दबाब डाल्न सके?
विपक्षमा पनि भएन अब, किनभने मास कम आएपछि नेतृत्व त प्रधानमन्त्रीकोमा छ निसन्देह, त्यो चाहिँ नि नेतृत्व त चाहिँ नि अब एमालेकोमा भयो नि त अहिले, अब त काम त भएन होइन।
हो
अब अर्को कुरा इन्डियालाई नै पनि त्यो देखाउने मौका हुन सक्थ्यो होइन।
हो
इन्डियालाई अब यत्रो मेरो चाहिँ नि पब्लिक बेस छ, अब तैँले चाहिँ नि म बोलाइनस् आखिर आउन त के हुन्छ र भन्ने त्यस्तो किसिमको ती सबै कुरामा चाहिँ नि यहाँ कमजोरी भयो।
हो नस्वीकारेर के हुन्छ?
अब यसको चाहिँ पार्टीले एमाले अथवा प्रधानमन्त्रीले भोलि कस्तो स्टेटमेन्ट दिन्छ, पार्टीले कस्तो स्टेटमेन्ट निकाल्छ, एमाले पार्टीले, काङ्ग्रेसको चाहिँ नि त्यो कस्तो आउँछ दृष्टिकोण, अब प्रधानमन्त्रीकै आफ्नो कसरी त्यसलाई चाहिँ नि एउटा के भन्छ मान्छेलाई व्याख्या गर्ने, यो सेटब्याक भए जस्तो भयो नि त, सेटब्याक हो नि त त्यो त
मूल्याङ्कन। तर नि सर यहाँ चाहिँ कस्तो देख्यो भने विपक्षी त अहिले पनि कमजोर छ होइन, जसमा एउटा उपनिर्वाचनको कुरा हेर्ने हो भने एउटा साझा मोर्चा समेत बनाउन सकेको छैन विपक्षीले होइन, अझै पनि सक्ने स्थिति छैन।
हो, सक्दैन त्यो, अझै पनि गाह्रो छ। हो
त्यसमाथि विपक्षीहरू अधिकांश जो अलिक प्रश्न उठाउँदै हिरासतमा छन् होइन, त्यो एउटा मान्छे हिरासत पर्दा पार्टीकै हालत त्यस्तो भइरहेको छ र यता चाहिँ सरकार बलियो छ।
हो हो हो
यो हिसाबले त अनि सँगसँगै यो बिचमा अलिकति पेल्न खोजेको किन हो भनेर हामीले भन्न सक्यौँ भने अध्यादेशसम्मका चर्चाहरू आए।
हो
यो हिसाबमा त केपी शर्मा ओलीलाई त्यति कम्फर्टेबल जुन वातावरण छ त्यो छ्यास छुस्स गएर शक्ति प्रदर्शन गरिरहनु जरुरी त छैन होला नि।
हो, तर उहाँको नेचर छ त्यस्तो, त्यो केपी ओलीको नेचर चाहिँ त्यो शक्ति नचिन्ने मात्रै होइन, त्यो सट्ट कुनै पायो भने देखाइहाल्ने, त्यो चाहिँ नि के भन्छ त्यसलाई भने एउटा पपुल्यारिटी, पपुलिस्ट छ नि, त्यो त छ उहाँमा अलिक बढी नै छ।
शक्ति नचिन्ने।
अहिले तपाईँले काङ्ग्रेसको सभापतिको र उहाँको कम्पेयर गर्नुभयो भने उहाँको बाक एउटा स्किल, त्यो डिल गर्ने त्यो क्षमताको कुरा अर्कै छ। There is no comparison between Congress पार्टीको चाहिँ नि सभापति र उहाँ। तर त्यो अब त्यो पब्लिकमा चाहिँ के भने त्यो पपुल्यारिटी, पपुलिस्ट त्यो बन्न खोज्ने चाहिँ उहाँ जमर्को छोड्दै छोड्नुहुन्न के, त्यो
त्यही त्यसैको ऊ हो, बाछिटा हो। कोही बेला बालेनसँग भिड्ने, कोही बेला दुर्गा प्रसाईसँग भिड्ने।
पक्का हो नि, पक्का हो नि। त्यसलाई चाहिँ नि एउटा पपुलिस्टको मिडियम बनाइदिने के त्यस्ता घटनाहरूलाई, त्यस्ता ठाउँलाई, त्यो छ नि त। उहाँको त चाहिँ त्यो उहाँको क्यारेक्टर छ त्यो कहिलेकाहीँ चाहिँ नि काकत्याली परि पनि हाल्छ होइन। अब यहाँ चाहिँ नि अलिक पर्न गाह्रो भयो अहिले चाहिँ।
कोही कोही बेला यसो छ्यास बोल्दी पनि हाल्ने होइन।
त्यो हो नि, हो नि। त्यसो हुनाले अब त्यहाँ अहिले अलि अप्ठ्यारै पऱ्यो भने भोलि अब चाहिँ नि उहाँको त के भने अब हाम्रो एलायन्सभित्रको कुरा अरू मान्छेलाई के थाहा छ र, हामी चाहिँ नि अब निर्वाचनसम्म टङ्गै जाने हो, यो अरू बाहिरको कुरा नभएर भनिहाल्छ नि त।
होइन, आजै पनि के देख्यो भने यो चाहिँ जागरण सभा भन्दा पनि राजसपा र दुर्गा प्रसाईप्रति बढी प्रहार देखियो।
हो हो हो, पक्का हो नि। त्यो ठुलो मास आइदिएको भए त्यो त सेटब्याक हो। फेरि यो त मूल्याङ्कन गर्नलाई फेरि पर्नुपर्छ 2-3 दिनपछि। अहिले अलिक म्याच्योर्ड भइसकेको छैन।
म्याच्योर छैन।
आज त त्यो त के भने त्यो त अब मास ल्याउँछ भन्ने थियो हाम्रो घर घरमा मान्छेको,
भनेको दुर्गा र रविलाई पनि थर्काउन सकेनन्।
सकेन नि। त्यसले चाहिँ नि गजब अचम्म गर्यो नि त। दुर्गा प्रसाईको मास ठुलो अझ त्यो चाहिँ के अरे रविको भन्दा जस्तो लाग्छ मलाई। रवि त अब खुम्चिँदै गएको देखियो नि, त्यो जुन स्ट्रिटमा गर्नेहरू पनि घटाएर अर्कै किसिमको गर्न थाल्यो, त्यो त
अथवा नि सर यसलाई यसरी पनि हेरौँ, यो अलिकति यो केन्द्रित के गरौँ भने मान्छेहरूले अहिले प्रदर्शन अलिक रुचाउन पनि छोडेछन् क्या।
पक्का हो नि, टायर्ड भएको छन् नि मान्छे। अब चाहिँ नि पार्टी भनेर पनि अब किनभने सबै पार्टी चाहिँ नि देखि फ्रस्ट्रेसन भइसकेका छ नि।
त्यो पार्टी भनेर पनि नआउने रहेछन्, सङ्गठन भनेर पनि नआउने रहेछन्।
सो अब सिस्टमैदेखि गाह्रो भइसक्यो मान्छेलाई। अहिले अलिकति मात्रै अल्टरनेटिभ पाउन सक्यो भने, सङ्गठित अल्टरनेटिभ पायो भने विस्फोट हुनसक्छ,
तल्लो तहमा त अहिले पनि म यो पार्टीको हो भनेर मान्छेले अहिले डिफेन्स गर्दैन नि त।
गर्दैन नि। अब त्यो पार्टीको त्यस्तो डिस्टिङसन भन्ने कुरा त अब गाह्रै भयो नि त अहिले। अब किनभने अहिले धेरै ठुल्ठुलो कुरा गऱ्यो भने भोलि अर्कोसँग एलायन्स हुन्छ, त्यसपछि थर्डसँग एलायन्स हुन्छ, तिनलाई त समस्या भइसक्यो नि।
एक्ज्याक्टली।
अनि अलिक पब्लिकमा काहीँ पनि नलाग्नेसँग कुरा गर्नु गयो भने त के होस् अहिले, भोलि काङ्ग्रेसको चाहिँ नि गर्छस्, अहिले फेरि त एमाले भन्छस्, पर्सि माओवादीकोमा चाहिँ खुर्को हुन्छस् भनेर भनिहाल्छन्। त्यस्तो अवस्था सिर्जना भयो। र मान्छेलाई पब्लिक इमेज कस्तो छ भने यो एउटा कुरा त म पक्कै भनिरहेको छु नि पहिलेदेखि, सिस्टम त फेल भइसकेको छ नि त, सिस्टम फेल भएकै हो नि यहाँ त। किनभने तर सङ्गठित के भने चाहिँ विकल्प छैन, सङ्गठित सङ्घर्ष गर्ने त्यो चाहिँ के भने ब्याकग्राउन्ड पनि बनेको छैन अहिले।
विकल्प
सङ्गठित भयो कि मान्छे उर्लिन सक्छ यहाँ,
त्यो ब्याकग्राउन्डलाई चाहिँ दुईटा ठुला दलले मिलेर सिन्डिकेट गर्दैमा रोक्न सकिन्छ र?
सक्न त सक्दैन, त्यो विस्फोट हुन्छ एक दिन, तर त्यसको पनि म्याच्युरिटी आउनु पऱ्यो नि। शिथिल छ नि त मान्छेहरू, कन्फ्युजन छ नि। अब अहिले तपाईँको चाहिँ नि त्यही भएर यी पार्टीहरूले त अहिले पनि बेला बेलामा कुनै कुनैले निकाल्छन् नि, जस्तो अस्ति एमालेकै हो क्या र त्यो मुख्यमन्त्रीले एउटा के भने अब तिनवटा मात्रै प्रदेश प्रमुखहरू राखौँ, अनि त्यसपछि प्रदेश प्रदेश पनि घटाउँ, त्यो स्थानीय एकाइहरू पनि स्थानीय एकाइ होइन स्थानीय तहहरू पनि घटाउँ, अब ड्रास्टिक चाहिँ नि के भने एउटा चेन्ज गरौँ, नभए सङ्घीयता रहँदैन भन्छ।
चेन्ज गरौँ।
सङ्घीयता चाहिँ नि अब जुन रूपको अहिले छ खर्चालु पनि भयो, मान्छेलाई एलर्जी त त्यो भएको छ नि एकदम। मान्छे के गरौँ अब छटपटाहट छ त्यहाँ, युवाहरू चाहिँ नि विचलित छन् यहाँतिर। अब त्यो जो पार्टीमा पसेका छन् तिनीहरू पनि विचलित भए, तिनीहरू पनि विचलित भएको छन् कि जो काम गरिरहेछन् त्यो भविष्य चाहिँ नि स्पष्ट छैन, स्पष्ट छैन,
एक्ज्याक्टली, एक्ज्याक्ट छैन। त्यो पार्टीको भार बोकेर हिँड्न सक्ने इज्जत पनि छैन, नैतिकता पनि छैन।
छैन छैन। अनि अब त्यो त्यसको कुरा कसैले सुन्दैनन्, अनि अब भोलिको स्कोप तिनीहरूकै पनि छैन भने अरूको त झन् त्यो पार्टीको बेस नभएका मान्छे त भौतारिएको छ। अनि सोलो डोलो चाहिँ विदेशमा जानलाई चाहिँ नि एकदम छटपटाट खर्च गरी गरी खेत बेची बेची अनेक थरी गरी हुन्छ, एयरपोर्टबाट चाहिँ पखेटा लगाइहालौँ भन्ने त्यहाँ यस्तो हुनु भनेको देशको लागि क्राइसिसको सिस्टम फेलको चाहिँ सङ्केत त्यो पनि त हो नि
त्यहाँ एकातिर हेर्दा मान्छे आन्दोलनप्रति देखिँदैन रुचि होइन, आन्दोलित भइरहेछ र सडकमा पनि आज हेर्ने भने अब भोलिदेखि सहकारी पीडितहरू जालान्, दुर्गा प्रसाईकै छ, राप्रपा नै गइरहेको छ, रासोपा नै छ, फेरि सडकमा झुन्डहरू त बढिरहेको छ।
हो। तर भित्र आन्दोलित भइरहेको हो, आउँछ नि, हो हो हो,
यो आन्दोलनको सिजन हो कि क्या हो?
त्यो हो, त्यो झुन्ड बढ्छ। अब यो आजको चाहिँ नि स्ट्रेन्थ देखाउनेमा नहुँदाखेरि सरकारवालाले भोलि सरकार बाहिरकाले अरू अरू किसिमकाले चाहिँ नि अगाडि बढ्छन्। त्यस हुनाले समस्या भने फेल्युरकै हो। सबभन्दा चाहिँ मासलाई यो व्यवस्थाले राम्रो गर्छ अथवा अहिले समय भएको छैन अब यतिमा गर्छ भन्ने किसिमको विश्वास हुनु पर्यो नि, त्यो छैन।
हो।
त्यस हुनाले मैले के भन्दै आएको छु भने सिस्टम फेल भइसकेको छ, पार्टी रन गर्ने सरकार बनाउने पार्टीहरूले अहिले सङ्गठित विरोधी नभए तापनि त्यो चाहिँ नि भोलि हुनसक्छ भन्ने सोचेर अब अहिले नै त्यो फेल्युरको अवस्थाबाट ड्रास्टिक परिवर्तनको चाहिँ रूपमा अगाडि गयो भने चाहिँ नि यो व्यवस्था पनि टिक्ला र चाहिँ केही नयाँ एभिन्युजहरू बाटोहरू पनि खुल्लान्। अब भनेको मतलब के छ भने अब जस्तो प्रदेशै खारेज भनौँ न, एकदम सिरियस मिटिङ गर्नु पऱ्यो पार्टी पार्टीभित्र, अनि प्रदेश चाहिँ नि नराख्ने, अब स्थानीय तह र चाहिँ नि सङ्घ मात्रै राख्ने, त्यस्तो किसिमको फेडरल गर्ने भन्यो भने हुनसक्छ। अथवा हामीले जुन संविधान बनाउने प्रोसेसको क्रम हो, तर सङ्घीयताको स्ट्रक्चर बनाउनको लागि उच्चस्तरीय आयोगमा थिएँ नि म पनि, हामीले के सुझाव दिएको थियौँ भने त्यो प्रदेशको चाहिँ भन्ने आवश्यकता त होइन, तर तर्जुमा तपाईँहरूले सोचिसकेको हुनाले त्यो तहलाई त्यो चाहिँ के भने कोअर्डिनेटिङ तह मात्रै राखेर समन्वयात्मक माथि
समन्वयात्मक केन्द्र र स्थानीयलाई
केन्द्र सङ्घमा केन्द्र भन्दैनन् भन्छन्, तर केन्द्रै हो त्यो सङ्घ र चाहिँ नि त्यो वास्तविक स्थानीयलाई तह बनाउनु पर्छ भन्ने त त्यो मेरो ठुलो एकदम चाहिँ नि स्ट्रङ एजेन्डा हो।
स्थानीय।
र हाम्रो चाहिँ त्यो चाहिँ नि राज्य पुनर्संरचना उच्चस्तरीय आयोगमा हुँदा हामी तिनजनाको गुट चाहिँ नि बेग्लै भएको थियो त्यहाँ छुट्टिएर
अहिले त त्यो समन्वय गर्ने त जिसेस छ।
हो, त्यस्तो हो। अब त्यो जिसस राख्यो, त्यो चाहिँ त्यो त अप्ठ्यारो छ त्यो चाहिँ नि अब त्यो कसरी डेफिनेसनमै पर्दैन, त्यो अचम्म छ।
खैर यो विषयमा अलिक नजाउँ, यतै आउँ।
अनि त्यसले के गरेको थियो भने स्थानीयलाई तह नबनाउने भए स्थानीयलाई एकाइ युनिट कसै अन्तर्गत काम गर्ने युनिट नोकर मात्रै भयो, ठेट एउटा कोलोकियल शब्दमा भनौँ न, कोलोकियलमा भन्यो भने नोकर बनाउने के होइन, सर्भेन्ट बनाउने हो भने त स्थानीयलाई त त्यो सङ्घीयतै भएन भन्ने नि मैले त।
हो, कोइलीको जस्तो। भएन।
अब हाम्रो दलले त्यो भनेर 6 प्रदेशको अल्टरनेटिभ त्यो चाहिँ नि सुझाव दिएर हामीले पेस गऱ्यौँ। अब त्यो उच्चस्तरीय आयोग चाहिँ नि त्यो चाहिँ नि डिभाइडेड भएको थियो, तर दुइटै रिपोर्टहरू त गए, हामीले अन्डरग्राउन्ड बसेर पनि बुझाइदियौँ। त त्यो 6 प्रदेशका बुझाएको रिपोर्टका धेरै कुरा, कतिपय दुई तिनवटा कुरा त मजाले लागू भएको छ नि संविधानमा अहिले। जस्तो स्थानीय तह यहाँको फेडरल रचना गर्ने जुन मूल पार्टीहरू हुन् तिनलाई त्यो स्थानीय तह चाहिएकै थिएन, त्यसलाई स्थानीय तह भन्ने नै होइन, उनीहरूले स्थानीय तह भनेको चाहिँ प्रदेशलाई भन्ने। अनि त्यो अहिलेको स्थानीय तहलाई चाहिँ के भन्ने उनीहरूको भने एकाइ भन्ने, युनिट। युनिट कुन अन्तर्गतको भन्यो? प्रदेश अन्तर्गतको। हामीले के भन्यौँ, ओके त्यो प्रदेश चाहिँ नि कोअर्डिनेटिङ बडी बनाउनु, साँच्चैका स्ट्रक्चरल उसमा चाहिँ नि त्यो पिरामिडमा चाहिँ नि त्यो चाहिँ केन्द्रको जुन सङ्घ छ, सङ्घ र चाहिँ नि सङ्घीय सरकार र तल प्रदेश के अरे स्थानीय सरकार मात्रै राख्नु, बिचमा त्यो चाहिँ के भने बहुत पपुलर हुनसक्छ, समस्या भए काम मिलाउन सक्छ, स्थानीयलाई चाहिँ उसले ओरिएन्टेसन दिन सक्छ, माथिसँग चाहिँ समन्वय गर्न सक्छ, रेस्पेक्ट पाउँछ, त्यस्तो किसिमको एउटा राख्नु।
स्थानीय यसलाई अझै फ्रेममा ल्याउँ।
अझ त्यसलाई चाहिँ के भने त्यो उसमा के भन्छ अझ यो त्यसलाई चाहिँ नि यो हाउसहरू नगरिकन काउन्सिलको रूपमा त्यो प्रादेशिक संरचना गरौँ भनेको थियो हामीले, तर त्यो गरेन। अब अहिले त के छ भने मोटर गाडी अब त्यो चाहिँ नि सेक्रेटेरिएट्सहरू अब त्यो थाम्न नसक्ने, अब देशमा चाहिँ नि इम्पोर्ट भएको भइछ, खर्च बढेको बढेछ, तर प्रदेशले काम चाहिँ नि गर्दैन, काम गराउने ठाउँ त चाहिँ नि स्थानीय हो, दिएको छैन।
गरेछ, छैन, अधिकार पनि दिएको छैन।
अब त्यसपछि टसल पनि छ त्यहाँ अलिकति प्रदेश र स्थानीयको बिचमा।
हो, होइन, मान्छे अहिले मेयर लड्न जान्छ स्थानीय तहको, यो चाहिँ सांसद हुनु भन्छ।
हो नि, ठुलो ठाउँको छ भने मेरै ठुलो भएको छ नि। त्यसो हुनाले त्यो त राज्य पुनर्संरचना त म त लागेरै दैलो दैलोमा सङ्घीयता हो भने सङ्घीयता हो, बिचैमा चिचिन्डो झुन्ड्याए जस्तो गर्ने भए संहिता होइन भने। अनि विदेशीहरू आउँदा पनि त्यो फेडरल स्ट्रक्चरमा तिनवटा हुँदैन भने नेपालमा हुन्छ नि, 27वटा फेडरल मात्रै छन् देशमा त 207वटा कन्ट्री थिए त्यति बेला, 27th 28th Nepal हुन्छ।
म
तिमीहरू why don't you have patience, wait and see how we implement our idea, and if we fail then you can start studying, being critical about that. But त्यो त इमेच्योर कुरा गर्नु पाउँदैन भनेर मैले अस्ट्रेलियन अमेरिकन एक्सपर्ट्सहरूलाई पनि भनेको।
तर हामी फेल भयौँ आज आएर।
फेल भएकै छ त होइन, तर त्यो चाहिँ फेल भयो। किन फेल भयो भने त्यो चाहिँ प्रदेश चाहिँ चाहिने थिएन, स्थानीय मात्रै भए हामी पास हुन्थ्यौँ। एक्सलेन्ट
तर आजको दिनमा नि सर, जस्तो नि यो निराशाको कुरा गर्दै गर्दा तपाईँले भन्नुभयो विकल्प मात्रै आउने हो र सङ्गठित त्यो चाहिँ प्लेटफर्म तयार हुने हो भने यो अहिले चाहिँ विद्रोहको अवस्था सिर्जना हुने अवस्था
हो, सजिलै विद्रोह हुन्छ, राजाको सँगको विद्रोह भन्दा धेरै सजिलोसँग कोल्याप्स हुन्छ।
ठुलो विद्रोह। तर विकल्प भन्नेका पार्टीहरूकै चाहिँ नेतृत्व त अहिले चाहिँ घेराबन्दीमा छ, पक्राउ परिरहेको छ।
त्यो चाहिँ ती विकल्पका पार्टी नै थिएनन् ती विकल्प। त्यो कुन तपाईँले चाहिँ त्यो रासोपा, त्यो विकल्प पार्टी होइन।
रासोपा
त्यो मैले पहिल्यैदेखि मान्छेहरू त्यहाँ असल छन् एक थरी, तर एक थरी ल्याए त्यसलाई रविलाई पनि कसैले प्रशंसा गरे, तर के छ भने त्यो एक थरी सब भएर मात्रै हुँदैन, लिडरसिप चाहिँ नि कन्फ्युजिङ मान्छे क्यारेक्टरको पहिलेदेखि म त भनिरहेको हो।
उनी आफै फँसेका हुन् त त्यसो भए, कसैले फसाएको होइन त्यो।
कहाँबाट फसाउने हुन्छ सबै चाहिँ नि केसै केस। अब त्यो तपाईँ यहाँबाट चाहिँ फुत्त अत्तानपत्ता चाहिँ अमेरिका जानुहुन्छ, अनि नानाभाँती चाहिँ काम गर्नुहुन्छ, फेरि फर्किनुहुन्छ, अर्को पासपोर्ट बोक्नुहुन्छ, त्यो गर्दै म नि त अमेरिका बसेको हो नि, मेरो रेकर्ड हेर्न जानुहोस् न कस्तो छ। Fine, I was with Columbia University, त्यसपछि I did several master degree, George Mason, त्यहाँबाट चाहिँ नि PhD from Columbia University. I came immediately after dropping idea of being over there, त्यहीँ बस्ने आइडिया छोडेर म आएँ यहाँ फर्केर पढाउन थालेँ फेरि, अनि म यहाँ छु, जान्छु आउँछु, के छ त्यो चाहिँ तपाईँको चाहिँ के भने त्यो अनेक कन्फ्युजन छ। अनि जहाँ दुई थरी चाहिँ नि बोकेको छ पासपोर्ट, त्यो हिँडेको छ, अनि त्यो फेरि यी सबै कन्फ्युजन कुराहरू। लिडरसिपमा आउने एकदम चाहिँ नि नयाँ परिवर्तन ल्याउने मान्छेको त सलिड ब्याकग्राउन्ड पनि त हुनु पऱ्यो नि।
तर त्यस्तैसँग डराउँछ त यो सरकार।
सरकार किनभने फङ्सनल छैन नि त, अनि काम चलाउ भयो, यता एलायन्स गर्यो, यता चाहिँ भुलभुलैया गर्यो, कोठा कोठामा चाहिँ काम गर्यो, त्यसरी त भएको छ।
मैले किन भने नि सर यो
अब 20 वर्षसम्म त गठबन्धन चल्छ भन्ने खालको अभिव्यक्ति चाहिँ मेन नेताहरूसँग आउनु भनेको लज्जास्पद कुरा होइन यस मुलुकलाई।
20 वर्षसम्म गठबन्धन
भनेको हामी 20 वर्षसम्म बहुमत ल्याउन सक्दैनौँ भन्ने कन्फिडेन्ट नभए हो नि त।
कन्फिडेन्ट नभएको अनि खेलाइरहेर बस्छौँ हामी सत्तामा भन्न खोजे होइन त्यो। अनि त्यो चाहिँ डाइरेक्ट भन्थ्यो त। अनि भनिरहेको गठबन्धन त चल्छ, अनयन हुन्छ भनेपछि त्यहाँ त्यो देशमा फ्रस्ट्रेसन नभए कहाँ हुन्छ? फ्रस्ट्रेसन हुन्छ नि त्यहाँ। अब गठबन्धन बिना केही पनि सरकार चल्दैन। अनि एउटा गठबन्धन हुन्छ, अर्को हुन्छ, एलायन्स चेन्ज हुन्छ, पिपलको पात फर्के जस्तो। अनि पार्टीका मान्छेहरूको चाहिँ नि वैचारिक धार कता हो, अनि कन्फ्युजनको चाहिँ नि खोलो बग्छ, अनि फ्रस्ट्रेसन चाहिँ नि ले चाहिँ नि डाँडा काट्छ। त्यस्तो भयो,
भने चाहिँ हामी त अझ यो इल्युजनको अवस्थामा छौँ, अझै बढी।
एकदम कम्प्लिट इल्युजन हो, कम्प्लिट इल्युजन हो। अब अहिले चाहिँ नि अब प्रचण्ड चाहिँ नि बिदा भए भनेर कोही भन्न सक्दैन। भोलि चाहिँ नि एउटा अब पार्टीले चाहिँ नि प्रचण्ड फेरि किङ मेकर हुनसक्छ।
किङ मेकर हुन सक्छन् भने।
त्यसो हुनाले अब यो त यस्तो अवस्था कहिलेसम्म राख्ने, त्यो हो नि त, त्यो इम्पोर्टेन्ट कुरा हो नि। त्यसो हुनाले अब अझै म त के पहिल्यैदेखि भन्छु, पार्टीमा भएकै मान्छेले चाहिँ नि विचार सोच पुनर्विचार गर्नु पर्यो, किनभने सङ्गठित आन्दोलन सुरु भएको छैन, भएपछि त थाम्नै सक्दैन। त्यसो हुनाले अहिले this is a time rethink. त्यसपछि जनतालाई कन्भिन्स गर्ने खालको, ल हामीले प्रदेश हटायौँ भन्न साथ अर्कै कुरा भइहाल्छ यहाँ।
अनि यो बिचमा सर एउटा दुईटा खालको दृश्यहरू देखियो, जस्तो बालेन शाह आइसके पछाडि स्वतन्त्रको एउटा लहर आयो, आज पनि उपनिर्वाचनमा हेर्ने भने स्वतन्त्रको व्यापक लहर छ र त्यसैलाई क्यास गरेर रवि लामिछाने पनि राजनीतिमा आए।
हो हो
यहाँनिर एउटा कुरा के हो भने बिचमा केही भिआइपी अथवा ठुला माछा पनि पक्राउ परे र सँगसँगै पार्टीहरूमा पनि पुस्तान्तरणको केही बहसहरू चले।
हो हो
त्यसरी हेर्ने हो भने त यो चाहिँ विकल्प र पुराना दलभन्दा पनि पुरानै दलभित्र पनि विकल्पको सिर्जना हुने अवस्था अथवा बुढा योगदान दिएर त्यो योगदानमा खेलिरहने र नयाँ आन्दोलन सिर्जना गर्ने शक्ति बिचको टसलको स्थिति भयो, अथवा भ्रष्टाचार चाहने र नचाहने, पुराना र नयाँ होइन, नेतृत्व छोड्न चाहने र नचाहने, ओल्डको चाहिँ विचार र नयाँ विचारको भन्ने बहस पनि बिचमा सुरु भयो।
हो हो
फेरि अहिले आएर त गन्जागोलतर्फै गइरहेछ।
गन्जागोल पार्नै खोजेको छ, त्यो इन्टेन्सनल छ अब त, किनभने बाटो क्लियर नभएपछि मान्छे गन्जागोलमा पार्न खोज्छ नि। सत्तामा भएको मान्छेले त गन्जागोलमा, मलाई चाहिँ नि एकदम अप्ठ्याराहरू छन् भने मैले चाहिँ नि एकछिन भुल्याउनलाई गन्जागोलै पार्छु, त्यही चलिरहेछ, पक्का कुरा हो त्यो।
धमिलो पानीमा माछा मार्ने
त्यसो हुनाले कुनै सलिड मार्ग यहाँ छैन। चाहे तपाईँ केपी ओली प्रधानमन्त्री भन्नुहोस् अथवा अर्को कुनै वर्तमान गठबन्धन भन्नुहोस् अथवा नयाँ गठबन्धन भए पनि कुनै तमासा आउनेवाला होइन अहिले फेरि।
अथवा वर्तमान गठबन्धनको
त्यो तपाईँको अहिले गठबन्धन चेन्ज भयो भने अनुहारहरू एक दुईवटा चेन्ज हुने त्यति हो, त्यो के त्यो मन्त्रीहरू चेन्ज हुन्छन्, त्यो अलिअलि खात्रा खुत्रुक चेन्ज हुन्छ, केही जनतालाई केही पनि फरक पर्दैन।
मन्त्री चेन्ज हुन्छन्,
अब यहाँ त सलिड हाम्रो त चाहिँ नि आधारशिला तयार गर्न थाल्नु पऱ्यो नि, धेरै भइसक्यो नि कन्फ्युजन भएको। त्यो कन्फ्युजन भएको भने त्यसको continuation of confusing, state of confusion is the त्यो symptom of failure of the system त्यो हो नि। अब उहाँहरूलाई थाहा छैन के हुन्छ भनेर, कोसँग एलायन्स गर्नुपर्छ मैले भन्ने उहाँहरूलाई थाहा हुँदैन।
इन्टलेक्चुअलले फ्रस्ट्रेसन बाँडे भन्छन् फेरि।
इन्टेलेक्चुअलले फ्रस्ट्रेसन बाँड्यो भने एक थरी मान्छे, अब इन्टेलेक्चुअलहरू पनि यस्तो अन्यलमा के हुन्छ भने आफ्नो एभेन्युज खोल्न खोज्छ, स्वार्थ पनि हुन्छ मान्छे मानव जातिको। अब इन्टेलेक्चुअलहरू कहिले अलि स्वार्थी त भएको छ यो देशमा, एक थरी चाहिँ नि एउटामा ल्यामेन्टेड भएर टु मच त्यो चाहिँ त्यो अब रिसोर्सेसहरूसँग फाइदा गर्ने त्यो कुरा त त्यो छ, नभएको चाहिँ होइन। तर इन्टेलेक्चुअल चाहिँ नि तिनको कारण होइन जस्तो लाग्छ मलाई।
होइन, आजको जागरण सभा त त्यही हो नि त।
त्यो हो, त्यो हो,
इन्टलेक्चुअलहरू फ्रस्ट्रेट बाँड्न थाले, पुराना दलहरू के अरे दल भन्ने तिनीहरू माओवादीले त्यो गर्यो, रासोपाले, दुर्गा प्रसाईले, मिडियाले त्यो गर्यो।
हो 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 त्यो त त्यो, तर त्यो आफू फेलियर भएपछि त्यस्तो भएको हो नि त। फेलियर अब इन्टरनेसनली पनि हामीलाई हेप्ने के गरी हुन्छ, हामीभित्र आन्तरिक गडबड छ भने त्यो हुन्छ। मेरो घरमा पनि बाहिरको छिमेकीले अथवा बाहिरकोले किन हेप्छ भने मेरो घरमा द्वन्द्व छ भने नै हो। अब द्वन्द्व र कन्फ्युजन भइरहेछ भने त्यही कन्फ्युजनको बेला अर्कोले हेप्ने हो। अब इन्टेलेक्चुअल्सहरू बिक्री भएका इन्टेलेक्चुअल्सको कुरा गरे होला, त्यो नभएकै चाहिँ होइन। हामीलाई यहाँ स्टडी गरेर रिपोर्ट बुझाउँ भने अब त्यो मान्छेहरू हुन्छन्। अब हामीले तपाईँ त्यति बेरै त्यो राज्य पुनर्संरचनाकै बेलाको झगडा हेर्नुभयो भने पनि अब मेरो स्ट्यान्डिङ तपाईँहरू हेर्नुहोस् न, त्यहाँ ब्याक गएर एकतालि हेर्नुहोस्, मेरो standing I was very clear about म what I am saying today, I was telling same thing, त्यही कुरा भनिरहेको थिएँ म। अब त्यो तर कोही मान्छे चाहिँ नि एउटा अर्कै कुरा छ, 14 प्रदेशका कुरा ल्याएर आकाशमा भएको चाहिँ जमिनै नभएको चाहिँ प्रदेश ल्याएर तमासा गर्न खोजिरहेको थियो, इन्टेलेक्चुअलै थियो त।
हाम्रो झगडा त त्यहाँ त सबै पिएचडीहरू, त्यहाँ त प्रोफेसरहरू त थिए, त्यो राज्य पुनर्स्थापना उच्च स्तरीयमा थिएन त त्यस्तो झगडा त थियो।
अनि यो समस्यालाई यस्तो
अनि फेरि युएनसँग ल्यामेन्टेड भएर तपाईँको चाहिँ नि नेपालमा फेडरल स्ट्रक्चर बनेकै छैनन्। त्यसपछि 14 प्रदेशका किताब छाप्दै हिँड्ने इन्टेलेक्चुअलहरू हायर गरेर राखेको थियो त युएनडिपीले।
यी अब समस्यामा नि त्यो बादलको चाँदीको घेरा वर्तमान सरकार किन हुन सक्दैन? जस्तो दुईटा यो देशमा व्यवस्था परिवर्तनका लागि लडेका पार्टी, उनीहरू लोकतन्त्रका लागि पनि लडेका पार्टी, वास्तवमै भन्यो भने उनीहरूमाथि हामीले शङ्का गर्नु पर्दैन यी व्यवस्थाका लागि त, होइन?
हो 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 हो
अर्को कुरा, अनेक कुराहरू उनीहरू बाध्यताको आएको कारण र विकल्प पनि छैन। जस्तो आजका दिनमा केपी ओलीसँग तपाईँले भने जस्तो हुन त प्रेडिक्सन गर्न सकिँदैन, तर एउटा कारणले गर्दा प्रधानमन्त्री बिआरआईलाई लिएर प्रधानमन्त्री छोड्नुपर्ने, भारतले मानेन भनेर चाहिँ प्रधानमन्त्री छोड्नुपर्ने, त्यो रिस्क लिनुपर्ने अवस्था पनि छैन।
हो
किनभने बरु बिआरआई छोडिदिने, भारत छोडिदिने, तर सत्ता चाहिँ चलाइरहने अवस्था चाहिँ छ।
हो नि, आफ्नो लाइफ हो।
यो अवस्थामा चाहिँ यसले निकास दिन चाहिँ किन सक्दैन त सरकारले?
किनभने अब त्यो क्लियर धारणा भएपछि क्लियर आफ्नो विचार छैन कता लग्ने जनतालाई, देशलाई।
7 बुँदे एजेन्डा छ त, 7 बुँदे त छ त।
हजुर, त्यो त कन्फ्युजको पोको मात्रै हो, त्यो कन्फ्युजको पोको हो। त्यसमा कुनै त्यो लागु हुन्छ भन्ने विश्वासै दिन सकेका छैन मान्छेले। अब त्यो लागु हुन्छ भन्ने विश्वास दिलाउन सक्नु पऱ्यो नि पहिले, एक दुईवटा मात्रै गरेर पनि देखाउनु पऱ्यो। सत्ता त चाहिँ कहिलेदेखि चाहिँ यिनीहरूकोसँग घुमी घुमी त सबैसँग छ नि त, सत्ता छैन।
बहुदल आएपछि नि।
अनि अब एउटा प्रश्न म गरौँ अहिले, अब सांस्कृतिक चिज चाहिन्छ भन्यो होइन, एउटा उदाहरण, एउटा धेरै क्वाइट मेनी थिङ्स मध्ये सांस्कृतिक चाहिन्छ भनेपछि हो, सांस्कृतिक कुरामा पसेको पनि देखिन्छ। ओली चाहिँ रामचन्द्रको मन्दिरहरू बनाउन थाल्नुभयो, इस्ट्याब्लिस गर्न थाल्नुभयो, त्यसमा पस्नुभयो, डिस्कसमा भाग लिनुभयो होइन, डिस्कोर्समा चाहिँ भाग लिनुभयो, फिलोसफी अहिले जानेकै जस्तो पनि देखियो। तर अब प्रचण्ड गएर उहाँ पूजा गर्न थाले, उहाँ गएर म चाहिँ यहीको हो भनेर सबै मन्त्रीहरूलाई ढोग्न लगाए।
प्रचण्डले चाहिँ गेरु वस्त्रै लाए।
यहाँ एयरपोर्टमा आएर होइन म त चाहिँ नि के भने यो धर्मनिरपेक्षता चाहिँ नि स्ट्रिक्ट भएको छ, यो इन्क्लुसिभको कुरा चाहिँ छँदैछ, त्यो केही नगर्नु भने त्यो के भन्न खोजेकै थाहा भएन। अलिक अगाडि बरात क्षेत्रमा गएर चाहिँ भैँसी पूजा गर्नुभयो, गाई जे पूजा गरे पनि हुन्छ भन्ने जस्तो चाहिँ त्यो सांस्कृतिक कुरामा चाहिँ नि खेलबाडको कुरा भयो।
ओहो,
अब यहाँ अहिले ग्याप छ तपाईँको चाहिँ नि यो परिवर्तनपछि नेपालको सांस्कृतिक परम्पराको चाहिँ नि धरोहरको चाहिँ नि रक्षक इन्स्टिट्युसन को हो? अहिले मलाई क्वेसन छ। प्रचण्डलाई, देउबालाई, ओलीलाई, सबलाई मेरो त्यो हाम्रो परम्परागत संस्कृति, यो चाहिँ नि हाम्रा चाहिँ नि युगौँ युगदेखि आएका संस्कृतिले चलाएका मुलुकहरू, चलेका मुलुक समाज मध्ये वान अफ the intensely त्यसको प्रभाव भएको मुलुक हाम्रो हो विश्वमा।
ओलीलाई संविधान होला नि त्यसको रक्षक।
संविधानले कसरी रक्षा गरेर अब
धर्मनिरपेक्ष भने पनि सनातनदेखि चलिआएका धर्म संस्कृति भने
त्यो त झगडा हो। त्यसैमा मेरो लेख थियो त्यति बेला, यो क्लियरली तपाईँको चाहिँ नि त्यसमा कि टचै नगर्नुहोस्, जनतालाई चाहिँ नि व्याख्या गर्न दिनुहोस्, अथवा चाहिँ इन्टेलेक्चुअलले गरून् या चाहिँ नि सदनले गर्छ त्यति बेर जति बेर पर्छ, तर यो चाहिँ नि केही पनि त्यो विषयमा कुरा नगरी जानु, अथवा गर्ने हो भने चाहिँ यो चाहिँ देश मैले चाहिँ राखेको कोइन गरेको थियो, नेपाल स्थानीय परम्परागत धर्म संस्कृति सापेक्ष मुलुक हुनेछ भनेर ट्याक्कै लेखिदिनुहोस्।
गृहमा नजाउँ,
हिन्दू पनि लेख्नु परेन, बौद्ध पनि लेख्नु परेन, केही पनि लेख्नु, तर यहाँ सबै जे त्यो डेफिनेसनभित्र पर्ने त सबै हुन्थे।
जे जे छन् हुन्छन्।
त्यो गर्नलाई चाहिँ नि केले रोक्यो नि। अनि त्यो चाहिँ के हो नि, अनि होइन होइन मैले त भन्न गएँ मेरा नजिकका मान्छेहरूलाई त्यहाँ जो क्रुसियल थिए, होइन त धन्दा नमान्नुहोस् न डाक्टर साहब, अब के हुन्छ भने हामी मिलाएर ल्याउँछौँ, तपाईँले भने जस्तै पाइन्छ। भने के पाइन्छ भने त पहिले त यो देश
धर्मनिरपेक्ष,
धर्मनिरपेक्ष छ भन्ने पहिलो सेन्टेन्स भइगयो हुनेछ भने, अनि त्यो धर्मनिरपेक्ष भनेको चाहिँ के हुन्छ भने सनातनलाई चाहिँ संरक्षण गर्ने छ।
पछि चाहिँ सनातनलाई सनातनको संरक्षण।
त्यो व्याख्या गर्ने अधिकार उहाँहरूलाई छँदै छैन। त्यो व्याख्या गर्ने फेरि इन्टेलेक्चुअल अथवा संसारले गर्नु पर्यो। तपाईँको धर्मनिरपेक्षको व्याख्या भित्र के पर्छ भन्ने पहिले चाहियो नि। अनि अर्को आफ्नो अनधिकृत व्याख्या पनि आफै गरेर संविधानमा हाल्ने हो त्यस्तो त्यो त्यो अनि मैले त्यसलाई के भन्छु थाहा छ, त्यो कन्स्टिट्युसन is unconstitutional constitution भने नि मैले त संविधान त्यस्तो त छ त अहिले त अरूले पनि भन्न थाले, संविधानका व्याख्या त कानुनजीहरूले भन्न थाले होइन।
यो देश मिलाएरै मात्रै चलिरह्यो। असंवैधानिक संविधान।
संविधान बनाउनेले असंवैधानिक संविधान बनाए, किन असंवैधानिक भनेको भने जुन संविधान बनाउनेलाई नै त्यो अधिकार छैन त्यो व्याख्याको, उसले गर्छ। त्यो त भोलि कानुनमा पुगेपछि इन्टलेक्चुअलहरू गएपछि धर्मनिरपेक्षको व्याख्या गर्दा सनातनदेखि चलेकोलाई चाहिँ नि पूर्ण गर्छु भन्न पाउँछ कि पाउँदैन भन्ने व्याख्या हुन्छ नि त त्यहाँ।
हो।
त्यो त उहाँहरूको व्याख्या होइन नि। त्यसो हुनाले त्यो त के भने पेन्डोराज बक्स हो त्यो, that was Pandora's box.
देशै प्यान्डोराज बक्स भयो।
त्यसो हुनाले त्यस्तो त अनकन्स्टिट्युसनल कन्स्टिट्युसन भएन। त्यसो हुनाले त्यो भुक्तभोगी उहाँहरू पनि भइरहनु भएको छ, देश भइरहेछ, हामी भइरहेछौँ। तर पछि चाहिँ सबभन्दा पछि देश र उहाँहरू बढी हुनुहुन्छ हामीभन्दा।
अब यिनीहरूले मिलाएर चाहिँ कहिलेसम्म चलाउँछन्?
यो थाहा छैन हेर्नुहोस् अब। तर यो एकदमै अब भेरी क्लोज टु कोल्याप्स हो त्यो।
मैले मिलाएर भन्ने शब्द दुई ठाउँमा प्रयोग गर्न खोजेँ। एउटा बिआरआई जस्ता विषयमा पनि मिलाएर, अर्को भारत जाने नजाने अथवा भारतले बोलाउँछ बोलाउँदैन अथवा भारत रुष्ट छ भन्ने विषय पनि मिलाएर, दुईटा फरक विचार छन् तर हामी संविधान संशोधन गर्नलाई आगा छौँ भन्ने कुरालाई पनि मिलाएर।
हो यो त हो पक्का। अब भारतसँग भनौँ न इन्टेलेक्चुअल त जहाँ पनि जान्छन् नि। अब म चाहिँ नि अस्ति चाइना गएर आएँ, त्यहाँ चाहिँ नि युनाइटेड फोर्ससँग पनि कुरा हुँदो रहेछ, ल्याइदिन्छन् ल्याउँछन्, इन्टेलेक्चुअल चाहिन्छ पनि भन्छन्। म बौद्ध कन्फरेन्समा गएको, वास्तवमा इन्टेलेक्चुअल फिल्डबाट म मात्रै चाहिँ नि रिप्रेजेन्ट गरेँ त्यहाँ नेपालबाट। त्यो अत्यन्त चाहिँ नि रेस्पेक्ट साथ चाहिँ नि लग्यो। त्यसपछि फेरि अरू सब मिटिङ्सहरू पनि गरेँ। हाम्रो पोलिसी अरू केही होइन, कुनै पनि देशका सार्प इन्टेलेक्चुअल्सहरूसँग हामी एक्सर्साइज गर्छौँ भनेपछि त मान्नु पऱ्यो नि, होइन?
पर्यो।
विश्वविद्यालयको राम्रो विद्यालय भएर मलाई बोलाएर छ भन्ने बुझ्नु पऱ्यो। अब त्यहाँ जाँदा हामीले चाहिँ के भन्नु पऱ्यो भने, वेल त्यो मैले चाहिँ भन्दा तपाईँहरू चाहिँ किन त्यहाँ उता हाम्रो बोर्डरको चाहिँ समस्या भइरहेछ, तपाईँहरू सुतेर चाहिँ तेल हाल कानमा तेल हाल्ने जस्तो किन सुत्नु भएको भने कि मैले केही मान्छेहरूलाई चाइना किन सुतेको त्यहाँ, हिस्ट्री त्यहाँको त्यो क्षेत्रको हिस्ट्री बुझ्न खोज्नु भएको छैन तपाईँहरूले। त्यो बुझेको छैन भने हामीलाई बोलाउनुहोस्, हामी बोलिदिन्छौँ। तर दुईवटा सेन्टेन्स तपाईँहरूले चाहिँ नि वास्तविकता बोल्नु भने इन्डियाले पनि त्यो वास्तविकता पछाडि जान सक्छ। नेपाल त अप्ठ्यारो अवस्थामा छ नि। त्यहाँ चाहिँ नि त्यो कर्नरमा जुन समस्याहरू भइरहेछन् हाम्रा अहिले, त्यो समस्या के छ भने त्यो एरियाको सबभन्दा पहिलो चाहिँ नि क्लेम गर्दा क्लेमकर्ता चाहिँ नि हिस्टोरिकली नेपाल हो। त्यसपछि दोस्रो चाहिँ नि चाइना पनि देखिन्छ त्यहाँ। त्यो हिस्ट्री हुँदाहुँदै त्यो हिस्ट्री हुँदाहुँदै तिमीहरू चाहिँ आँखा चिम्लेर बसेका छौ।
त्रिदेशीय बिन्दु
अनि थर्ड चाहिँ मात्रै क्लेमेन्ट चाहिँ इन्डिया हुनुपर्ने, तर इन्डियाले चाहिँ त्यो चाहिँ नि ओगटेर बसेको छ।
ओगटेर बसेको छ।
फेरि आक्रमण गरेर गएको होइन, फेरि यसै चाहिँ नि सौहार्दताको चिजलाई उपयोग गरेर चाहिँ नि हाम्रो चाहिँ दिँदै नदिने भएको छ, नछोडेको हो।
लिम्पियाधुरा लिपुलेखको क्षेत्र होइन होइन नछोडे हो।
अब त्यो त के भने मित्रताको क्रममा चाहिँ त्यहाँ बसेको बसे गरेर चाहिँ त्यो ऊँटले मालिकलाई चाहिँ टेन्टबाट बाहिर पठाएको जस्तो रातभरिमा त्यही बसे बसे त्यो त भएन।
ओहो, अवसर पायो ती बस।
अब चाइनाले चाहिँ वास्तविकता लिएर आउनु पर्यो। हामी त कस्तो छौँ भने त्यहाँ त्यो ताक्लाकोटमा चाहिँ नि राज्य गर्ने जोङपन किल्लाधीश चाहिँ तपाईँको चाहिँ त्यो हाम्रो खस राजा भएर आएको छ पछि, पुण्यमल्ल सोनाम ढाक्पा भन्ने पुण्यमल्ल, त्यो पुण्यमल्ल चाहिँ नि सिंजाबाट राजा भयो, होल एरियाको राजा भयो। जुन एरिया अहिले चाइनाभित्र पनि छ, त्यो इन्डियाभित्र पनि परेको छ, नेपालको त राजा त त्यो जो ताक्लाकोटमा राजा हुन्थ्यो उसले चाहिँ त्यो हाम्रो चाहिँ नि के अरे त्यो लिम्पियाधुरादेखि यताको कालापानी आदि चिज सम्पूर्ण यो चाहिँ नि कुती गुन्जी नाभि शासन गर्थ्यो।
लिम्पिया रुख लिपुलेख
त्यो त 20 किलोमिटर यहाँबाट चाहिँ उता फर्पिङ जति मात्रै छ। जो त्यो शक्तिशाली शासक त्यहाँ तपाईँको ताक्लाकोटमा हुन्छ उसले गर्छ। ताक्लाकोट अहिले कहाँ छ? ताक्लाकोट हाम्रो थियो, मानसरोवर हाम्रो थियो खस राजा हुँदा, तर त्यो चाइनामा छ। त्यो चाइनाको चाहिँ नि जोङपनले चाहिँ त्यहाँ तपाईँको चाहिँ त्यो लिम्पियाधुरा आदिमा धेरै पटक अधीनस्थ गर्थ्यो।
यसलाई साह्रो छ।
तर के छ भने अब नेपालले चाहिँ नि खस राजाहरू त सम्पूर्ण एरिया अधीनस्थ गरिरहेको थियो 300-400 वर्षसम्म। त्यसो हुनाले पहिलो क्लेमेन्ट त नेपाल हुने भयो नि। तर त्यो नेपाल हुँदाहुँदै पनि ठुला ठुला राष्ट्र मिलेर चुप लाएर बस्ने, इन्डिया मिलिट्री राखेर बसिदिने, चाइना सुतेर बस्ने, मैले चाइनिजहरूलाई भनेको के।
पेलानमा चाहिँ हामी पर्ने।
अनि पेरमा हामी चाहिँ नि दुब्लो पातला बस्ने हुन्छ। अब त्यसो हुनाले त्यो कुरामा त म ओलीलाई समर्थन पनि गर्छु अहिले पनि। त्यो काम भएन, तर त्यो हामीलाई थाहा चाहिँ भयो नि त, हामी सजग त छैनौँ। त्यो हाम्रो 394 स्क्वायर किलोमिटर भूमि त गएको, म त यसै रडाएको गर्छ देखाउन गर्ने होला भने त होइन नि। त्यो त्यसमा पनि बोर्डर कमिसन बस्ने मैले त्यो एउटा केस त जहिले पनि इन्डोर्स गर्नुपर्छ, त्यो त भयो नि हाम्रो। तर हाम्रो हो भन्ने त्यो त्यो चाहिँ नि म्यापले देखाइरहेछ। हाम्रो चाहिँ त्यो कुनै बिन्ती पत्र हाल्नै पर्दैन, त्यो दुईवटा म्याप जोडेपछि त्यो टसल त्यहीँ देखिहाल्छ, त्यो भन्ने भयो। तर त्यो आउने ल्याउने काम त हामी सबैको कुरा हुन्छ। अब त्यो चाइनाले पनि त्यसलाई सपोर्ट गर्नुपर्छ भनेर अब चाइना गयो। तर इन्डियामा गएर चाहिँ नि मैले के भने साउथ एसियामा imperial anti imperial super hero of South Asia को होला भन्नुहोस् भने मैले दिल्लीमा चुपचाप लागेर बसेँ। अनि त्यसपछि मै भोलिन्टियर गरौँ त भने त्यो चाहिँ मेरो कन्ट्रीको मोडर्न नेपालको फाउन्डर पृथ्वीनारायण शाह हो, ल इन्डोर्स गर्नु पऱ्यो हामीले भने कि मैले anti colonial anti imperial super hero of South Asia declare गरौँ अनि पृथ्वीनारायण शाहलाई स्यालुट गर्नुपर्छ। त्यो चाहिँ नि हिस्ट्री हो नि त, त्यो गर्नु पऱ्यो भनेपछि एक थरी चाहिँ जुरुक्क उठेर त्यहाँ चाहिँ पृथ्वीनारायण शाहको यहाँ डबल साइडको शालिग राखिदिन सक्छौँ दिल्लीमा भने होइन।
हो।
त्यस्तो अवस्था हुन्छ नि त। त्यो ब्यालेन्स कुरा गर्नु पऱ्यो नि। बिआरआई फिआरआई हामीले त एकदम सतर्क हुनुपर्छ। बिआरआईको चाहिँ म ठ्याक्कै समर्थन गर्छु, पाँच थरी सही गरिदिन्छु, भ्याट भ्याट भन्नु पनि भएन। यतातिर पनि ब्यालेन्स गर्नु पऱ्यो। हामी त्यस्तै अवस्थामा छौँ। हामी त दुईवटा ठुला शक्ति राष्ट्रको चाहिँ चेपोमा छौँ नि त। पृथ्वीनारायण शाहले त बोलेको
त्यसलाई राजनीतिको विषय बनाउनु भएन, राष्ट्रिय स्वार्थको विषय बनाउनु पर्यो।
भएन, पृथ्वीनारायण शाहले त होइन, पृथ्वीनारायण शाहले त पहिल्यै भनिदिएको छ दुई ढुङ्गा तरुल, अनि त्यो त्यही गर्नु पऱ्यो नि त।
हो,
बिआरआईमा ठक्कै सही गर्छु अथवा त्यहाँ ठक्कै एमसिसीमा गर्छु, त्यो चाहिँ एकदम विचार गर्नुपर्छ।
एमसिसीमा गर्छु अथवा के गर्छु,
पृथ्वीनारायण शाह सम्झाउनुपर्छ हामीले।
यो
त्यो नसम्झिँदा हाम्रो राष्ट्रियतामा चाहिँ नि किरा पर्छ नि, धमिरा
चाहिँ कूटनीति नै हुन दिउँ, राजनीति हुन नदिउँ।
हो। कुटनीति चाहिँ चलाउनु पऱ्यो हाम्रो नेपालले। अनि मैले भने यस तपाईँहरू बोलिदिनुहोस् न त्यहाँ लिम्पियाधुरामा भनेर चाइनालाई मैले भने। म अहिले पनि अस्ति अहिले एपोइन्टेड जस्ट एम्बासडरसँग कुरा गरेँ मैले, यो ओलीले ओली नै नियुक्ति गर्नुभएको छ। मैले उहाँलाई एउटा सेमिनार गराउँ, चाइनिज स्कलरहरूले ओके भनेका छन्, एउटा सेमिनार गरौँ न त्यहाँ बेजिङमा चाहिँ नि इन्डियन मित्रहरूलाई बोलाउँ होइन, लुकाएर गर्नु परेको छैन, तर त्यहाँका डकुमेन्ट दस्तावेजको आधारमा त्यहाँ गरौँ र चाहिँ नि चाइनिजहरूले लाई हामी देखाइदिन्छु प्रमाण कि चाइनाले कहिले रुल गरेको थियो, नेपालले कहिले गरेको थियो, इन्डियाको के हो, अनि इन्डियामा पनि गरौँ त्यो कुरा।
हो,
त्यो त ब्यालेन्स गर्नु पऱ्यो नि, मिचामिच गरेर त हुँदैन। अनि हामीले चाहिँ सबैको लुत्रुको पर्ने पनि कुरा हुँदैन। तर इन्डियाले पनि नयाँ प्रधानमन्त्री भयो भने अब त्यो त कुटनीतिक कुरा पनि पर्यो। अब अहिलेको फरेन मिनिस्टरले कसरी रोल खेल्नु भएको छ त्यहाँ ब्यालेन्स गर्न सक्नुहुन्छ होला। अब त्यो कार्डका रूपमा खेल्नु भएन त तिमीहरूले किन हामीलाई मलाई भिजिट गर्न इच्छा गर्दा गर्दै पनि, मित्र हुन इच्छा गर्दा गर्दै पनि बोलाउँदैनौ भन्ने खालको भित्रभित्रै गइसक्नु पर्ने हो।
कार्डका रूपमा खेल्नु भएन।
म चाहिँ तिमीहरूले बोलाएन भने म चाइना गइहाल्छु भन्ने भन्दा पनि चाइनिजलाई डेफिनेटली तिमीहरू ग्रेट मित्र हो, म आउँछु हो, खेलेको हो कि जस्तो लाग्ने, तर अब यो देखिन्छ नि त तुरुन्तै होइन, त्यस्तै कुरा छ।
कार्ड चाहिँ खेले कि के हो? हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, यो चाहिँ नि भास्ट विषय हो, यो अलि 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 प्रिम्याच्योर्ड पनि छ अहिले। अब भोलि 2-3 दिनपछि केही त्यसको सिम्टम बोल्न सकिने स्थिति अलिक बढी आउँछ। तर आजको स्टेजमा मैले देखाएको कुराहरू चाहिँ नि यिनै मैले चाहिँ नि यो हाम्रो तपाईँहरूको टेलिभिजनका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हेरेर बसिरहनु भएको छ, सुन्नुहुन्छ, उहाँहरूलाई त्यही कुरा मैले चाहिँ व्याख्या गरेँ। अब त्यसको लागि यहाँहरूलाई यो समसामयिक कुरा हो, यो जरुरी छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद पनि दिन्छु।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।